आदरणीय दर्शकवृन्द नमस्कार। गरिबका लागि न्याय कार्यक्रम लिएर म सदाझैँ विकल गिरी उपस्थित भइसकेको छु। दर्शकवृन्द, कानुन सम्बन्धी कुनै पनि समस्या छ भने यहाँले यो कार्यक्रममा भाग लिन सक्नुहुनेछ। यो कार्यक्रममा यहाँले कानुन सम्बन्धी कुनै पनि जिज्ञासा छ भने पनि हामीले स्क्रिनमा दिएको फोनमा फोन गरेर हामीलाई प्रतिक्रिया लिन सक्नुहुनेछ र हामी यहाँको समस्याका समाधान गर्ने कोसिस गर्नेछौँ। आज मैले गरिबको कथालाई लिएर एउटा केही कुराहरू लिएर उपस्थित भएको छु। गरिब र गरिबका कथा खोज्दै हामी मोरङ विराटनगरदेखि 26 किलोमिटर टाढा बाहुनी भन्ने गाउँमा पुग्यौँ। एउटा युवक बाँच्नकै लागि औषधि र उपचार नपाएर छटपटाइरहेको एक वर्ष बितिसकेको कुरा हामीले सुन्दाखेरि हामी आफै अचम्ममा पऱ्यौँ। गाउँमा केही माछा मार्दै थिए, कोही आफ्नो बारीमा फलेको अन्नपातको हेरचाहमा व्यस्त थिए। तर त्यही गाउँमा एउटा परिवार थियो जहाँ आमा आफ्नो सन्तान कसरी बचाउन सकिन्छ भनेर बिलौना गर्दै बसिरहेकी थिइन्। त्यही घरमा एउटा सानो बाबु हेर्दा 4 वर्षको देखिन्छन्, तर उनको मुटुमा प्वाल परेको छ। बाबु मोटरसाइकल दुर्घटनामा परेर एक वर्षदेखि ओछ्यानमै छटपटाइरहेका छन्। औषधि उपचार गर्ने पैसा नहुँदा आफू बाँच्ने आशा एकातिर छ भने मुटुमा प्वाल परेको र परेर थला परेको छोरालाई बचाउन अर्कोतिर एउटा समस्या छ। तर दुवै पैसाकै अभावमा उपचारबाट रोकिएका छन्। यही पीडामा रहेका चौधरीले गरिबका कारणले उपचार गर्न नपाउने अवस्था आएपछि आमासँग विष मागिरहेका छन्। तर आमा भन्छन्, आफूले नै जन्माएको बच्चालाई अर्थात् छोरालाई म कसरी विष दिएर मार्न सक्छु? मोरङमा धेरैवटा अस्पताल छन्, तर चौधरीका लागि कुनै पनि अस्पताल भएनन्। मोरङमा धेरैवटा गरिबका लागि लड्ने संस्थाहरू छन्, तर ती चौधरीका लागि कुनै पनि एउटा सहयोगी बन्न सकेनन्। गरिबका लागि खोलेका सङ्घ संस्थाहरू आफै धनी छन्, तर चौधरी जस्ताका लागि कहिल्यै काम आएनन्। मोरङमा धेरै समाजसेवीहरू छन्, तर चौधरीले कुनै पनि समाजसेवीबाट कुनै पनि समाजसेवी देख्न पाएनन्। न कसैले उनलाई खोजिँदै आए, न हामीले नै केही गर्न सक्यौँ। मलाई लाग्छ यो कार्यक्रम यहाँहरूले हेरिरहँदाखेरि हामीले यस्ता असहाय अशक्तको सेवामा आफूले सकेको सहयोग गरेर अझ धेरै पुण्य कमाउन सक्थ्यौँ कि, किनकि मृत्युसँग लडिरहेको यो चौधरी परिवारले सहयोगका लागि याचना गरिरहेको यो अवस्था छ। मैले यिनै दृश्यहरू यहाँलाई देखाउन खोजेँ। आज यिनै दृश्यलाई यहाँलाई मैले निहाल्न खोजेँ, यहाँहरूसँग पस्किन खोजेँ। यो दृश्य हेरौँ।
हजुर, मेरो नाम राजन चौधरी हो।
अनि
म इन्डियामा बस्थेँ। म पोल्ट्री फार्ममा नोकरी गर्थेँ। आर्थिक कमजोरीको कारणले मेरो छोरा एडमिट थियो 32 सेक्टर चण्डीगढमा। म उसलाई छोडेर आउँदै थिएँ। हजुर, उसलाई छोडेर आउँदै थिएँ, बाटोमा मेरो एक्सिडेन्ट भयो। एक्सिडेन्ट भएपछि मेरो स्पाइनल अपरेसन सर्जरी भयो। सर्जरी भएपछि तकरिबन एक वर्ष भइसकेको छ। एक वर्ष भइसक्यो बेडमै सुतेको सुतेँ। त्यसले गर्दाखेरि अलि साह्रै नै दिक्कत भइरहेको छ। यहाँ घाउ भएर घाउको हड्डी सड्डी सब गलेको छ मेरो, र यसको इलाज पनि कतै भइरहेको छैन। साह्रै समस्या छ सर।
कति भयो यहाँ ओछ्यानमा सुतेको चाहिँ?
एक वर्ष भइसकेको छ।
भएको चाहिँ डाक्टर चाहिँ के भन्छ, जस्तो के भएको भन्छ डाक्टर चाहिँ?
डाक्टरले के भन्छ सर, यो बेड सोर हो, यसको पहिले सुरुदेखि नै भन्थ्यो इलाज छैन, इलाज छैन, यसको सरसफाइ गरिरहनु र यसको पट्टी गरिरहनु भन्थ्यो। पट्टी त गर्थ्यो, अब के गर्नु। त्यतिखेर मलाई धेरै ज्वरो आउन थाल्यो सर। ज्वरो आउन थाल्दाखेरि मैले धेरै प्यारासिटामोल लिएँ।
नोबेल हस्पिटलमा जाँदा पनि त्यहाँ पनि प्यारासिटामोलै दियो। मैले प्यारासिटामोल धेरै हुँदाखेरि मेरो हड्डी गलेको छ। दुईतिरको घाउ यहाँ भएर हड्डी निक्लिएर हड्डी गलेको छ र हड्डीबाट पानी गइरहेको छ मेरो। अब यसको इलाजै छैन सर, कहाँ जानु नजानु।
के भन्छ हस्पिटलले चाहिँ के भन्यो?
गोल्डनमा गएको थिएँ, गोल्डनले धरान लैजा भन्यो, धरानमा के के छैन, धरान कहाँ जानु।
यहाँको मोटरसाइकलमा जुन दुर्घटना भयो
इन्डियामा भएको छ।
इन्डियामा भयो, त्यस पछाडि यहाँ फेरि नेपाल आउनुभयो, घर त आउनै पर्यो होइन?
हजुर। हजुर, घर त आएँ म 4-5 महिनापछि आएँ, लकडाउन लागेको थियो। आज मेरो एक्सिडेन्ट भयो, त्यति भोलिपल्ट लकडाउन लागिहाल्यो सर। मेरो
कस्तो छ अवस्था यहाँको घर, जुन वातावरण जुन देखेँ मैले, त्यो अवस्था देख्दाखेरि तपाईँको अवस्था चाहिँ कस्तो लागिरहेछ तपाईँलाई? के छ, मेरो उपचार होला हुँदैन? बच्चाको कुरा पनि सुनाइरहनु भएको छ, बच्चालाई के भएको, कस्तो अवस्था भयो बच्चालाई, के हो मलाई बुझाउनु त।
सर मेरो उपचारको लागि भाइहरूले पैसा इकट्ठा गरिरहेको छ। अब जानु भनिरहेको छ, आज भोलि जाने कुरा भइरहेको छ मेरो।
बच्चालाई जचाउनलाई
बच्चाको चाहिँ छैन अहिले केही पनि।
तपाईँको लागि,
मेरो लागि पैसा इकट्ठा गरिरहेको छ भाइहरूले।
यही बच्चाहरूको खुसीको लागि तपाईँ भारतमा गएर काम गर्न बाध्य हुनुभयो।
हजुर।
तर अहिले यहाँलाई
अपरेसन गर्दाखेरि कुनै दाजुभाइले मलाई देखेन हजुर, कसैले पैसा दिएन मलाई। अपरेसन गर्दाखेरि मेरो कान्छोले मात्रै दियो।
कतिजना दाजुभाइ तपाईँहरू?
4 भाइ छ।
तपाईँ कुन हो?
म माइलो। एक्सिडेन्ट भएपछि मेरो 14 दिनपछि अपरेसन भएछ। पैसा नभएर कान्छोले मात्रै इकट्ठा गरेर दियो, बाँकी कुनैले पनि दिएन। अहिले मर्ने अवस्थामा दिइरहेको छ सबैले।
यदि त्यतिखेर अलिकति पैसा भएको भए अझ सहज हुन्थ्यो।
म ठिक हुने थियो सायद, हिँड्ने पनि थियो सायद। अहिले मलाई लाग्दैन कि म निको हुन्छु भनेर, किनकि मेरो घाउबाट सधैँ गइरहेको छ सर। आशा आइज।
आशा तपाईँको श्रीमती हो।
मेरो श्रीमती उसले मात्रै सेवा गर्छ मेरो। मेरो छातीभन्दा मुनि चल्दैन सर। यहाँको हड्डी निस्केर हड्डी गलिसकेको छ।
बच्चालाई चाहिँ के भएको हो? बच्चा जुन तपाईँको बच्चा बिमारी छ नि, के भएको बच्चालाई चाहिँ?
हजुर। यसलाई दिलमा छेद छ, दुलो छ दिलमा।
हजुर, दिलमा दुलो छ भनेपछि मुटुमा चाहिँ पुवाल छ भन्नुभएको।
हजुर।
हजुर,
के रहेछ जस्तो डाक्टरले चाहिँ के भन्छ त?
अपरेसन गर्नुपर्छ।
अपरेसन गर्नु भन्छ डक्टरले।
मुटुको अपरेसन गर्नुपर्छ,
हजुर।
हजुर,
कति पैसा लाग्छ अरे?
इन्डियामा लाख 1.5 लाख रुपियाँ भन्थ्यो।
इन्डियामा त 1.5-2 लाख भन्दै थियो, अब यता खोइ भन्नु।
1.5 लाख रुपियाँ आइसी।
हजुर, इन्डियाको।
हजुर, इन्डियामा
अनि यता खोइ
अनि यो बिचमा तपाईँहरूलाई यस्तो भयो भनेर चाहिँ कुनै सहयोगहरू पनि कसैले गर्न खोजे त्यो अवस्था आए?
कसैले
कसैले गर्न खोज्नु।
आफ्नै घर परिवारका व्यक्तिले त सहयोग गर्न चाहेनन् होइन?
हजुर, चाहेन।
चाहेन।
घरकै मान्छेले सहयोग गर्दैन, बाहिरको कसले गर्छ?
कस्तो लाग्छ तपाईँलाई अहिले यो श्रीमानै चाहिँ बिमारी हुनु, यता छोरो पनि बिमारी हुनुलाई चाहिँ तपाईँले चाहिँ कसरी हेर्नुहुन्छ?
अब के भन्छ, दिलमा त्यो गरेर राख्नुपर्छ नि, आश गरेर के गर्ने, मुटु थामेर बसेको छु। अब म नगरी को गर्छ, गर्नै पर्यो। डक्टरले भन्छ खोइ यसलाई अपरेसन गर्नुपर्छ अनि
अब त तपाईँसँग त पैसा पनि छैन, कसरी के गर्नुहुन्छ त अब?
हजुर। अब के गर्ने, पैसै छैन, आश त छ।
मोरङको कुन ठाउँ भन्नुभयो यो?
बाउनी बेलबारी साथ।
अब के गर्ने, तपाईँ के गर्ने सोचमा हुनुहुन्छ अब?
बाँकी इलाजको कुरा आयो, इलाजको लागि अहिले दाजुभाइहरूको दिल पिग्लेको छ।
यहाँ ओछ्यानमा जस्तो बेलुका त घरभित्रै सुत्नुहुन्छ होइन, बिहान चाहिँ कसले उठाएर ल्याइदिन्छ तपाईँलाई?
हजुर, मेरो श्रीमतीले उठाएर ल्याउनु।
यहाँ ल्याएर सुताउनुहुन्छ? कति वर्षको छ छोरा?
छोरा 4.5 वर्षको भयो।
उसको पनि त्यो समस्या चाहिँ कहिलेदेखि थाहा भयो?
समस्या यहाँ जन्मेको घरमै हो, यहीँ म यहीँ छोडेर गएको थिएँ। अनि 18-19 दिनको नानी उहाँ लगेर गयो। अनि 4-5 दिन त खेलाए, राम्रै ठिकठाकै थियो। त्यहाँबाट बिरामी बिरामी हुन थाल्यो, ज्वरो नि ज्वरो ज्वरो रुगाखोकी हुन थाल्यो। यताउता इलाज गराउन थाल्यो, भएन। त्यहाँबाट सिधा चण्डीगढ लगे, 32 सेक्टर चण्डीगढ। उहाँ लाँदाखेरि उहाँ थाहा पाएँ कि दिलमा मुटुमा धुलो छ भनेर।
अनि के भन्यो डाक्टरले निको हुन्छ भन्छ?
हुन्छ, अपरेसन सर्जरी गरेपछि हुन्छ भन्छ।
छोराको खर्च कति लाग्ने रहेछ?
खोइ इन्डियामै अब भाडो 1.5 लाख जति भन्थे, अब यहाँ कति लाग्छ त्यो थाहा छैन।
यो चाहिँ बच्चा कसको हो?
हाम्रै छोराको।
उसैको हो?
हजुर, तिनवटा।
दुईटा बच्चा हो?
छोरी पढ्न गएको छ।
ए, छोरी चाहिँ पढ्न गएको छ।
हजुर, छोरी पढ्न गएको छ।
छोराको यो अवस्था देख्दा कस्तो लाग्छ तपाईँलाई, के भइरहेछ?
मलाई त न रात निन्द्रा लाग्छ न दिन भोक लाग्छ, मर्न आँटेको छु छोराको चिन्ताले। के गर्नु, यही छोराको आस थियो, अब भगवान्ले यस्तो गरिदिएको छ, के गर्नु, रोएर पनि के गर्नु, प्रत्येक दिन रुन्छु, सबै दिन रोएर यस्तो हालत मलाई भएको छ, के गर्नु, सबै दिन रुनुपर्छ, सबै दिन रुनुपर्छ। छोरी 6 वर्षको छ, छोरी 2 क्लासमा पढ्दैछ।
यो बच्चा बोकिरहेको बच्चा चाहिँ कति कति वर्षको भयो?
यो 8 महिनाको भएको छ। यो वैशाख 2 गतेको हो यो।
के भन्छन् त डाक्टरले चाहिँ छोरालाई? के भने तपाईँलाई केही सुनाए डाक्टरले यसो गर्नुपर्छ भन्छन्?
मलाई छोराहरू केही सुनाएको छैन, मलाई डाक्टर उता विराटनगरबाट आइकन केही सुनाएको छैन मलाई। मैले बुहारीलाई फोन गरेँ, के के भनौँ अथि डाक्टरले, त मलाई बुहारी भन्यो मम्मी म घरमै आएर भन्छु, त ल नि त घरमा आएर भन्नु। अनि त मैले घरमा आएर सोधेँ, भन नि त के भन्यो डाक्टरले, त के जाति उता लानु भनेको छ, घोपा लानु अरे। धेरै पैसा 2-2.5-3 लाखभन्दा बढी नै खर्च भएको छ। पीडा बाफ्रे, यस्तो पीडा मलाई भएको छ, न आँखामा निन्द्रा छ न पेटमा भोक छ, दिशा गर्न पनि थाहा हुँदैन, न पिसाब गर्न थाहा हुँदैन, के न के। मम्मी मलाई छोडिदिनु, मेरो हालतमा छोडिदिनु, मलाई विष ल्याइदिनु, मर्छु म, मलाई विष ल्याइदिनु, खाएर मर्छु म भन्छ। कति पिर दिएको छ मलाई भगवान्ले, मलाई भगवान्ले कति पिर दिएको छ। कस्तो मलाई मन लाग्छ, मै मरौँ जस्तो लाग्छ मलाई। टपक्क टिपेर लगेको भए भगवान्ले त हुन्थ्यो नि। कस्तो दुःख दिएको छ भगवान्ले पनि मलाई त। यस्तो दुःख त कसैले नदेओस्, सात घरको दुश्मनले पनि नदेओस् यस्तो दुःख।
तपाईँहरूले अब सहयोग गरिदिनु पर्यो। अब कहाँ लानु, कहाँ लगेर उपचार गरिदिनु तपाईँहरूको हातमा छ। अब के भन्नु, म त हारिसक्यो। यतातिर 5 पैसा दिएको छैन, कसैले सहयोग गरिदिएको छैन।
जाडो लागेपछि, जाडो लाग्न थालेपछि, एकदम काँप्न थालेपछि के गर्नु, जब बर्दास्त नै भएन, हुँदैन,
धेरै पारासिटामोल खाँदा चाहिँ समस्या हुँदो रहेछ।
समस्या हुँदो रहेछ हजुर। हड्डी गलाइदियो मेरो। 15-20 दिन मैले घरमै खाएँ। त्यहाँबाट मलाई उहाँ लग्यो, के भन्छ यो नोबेल इमर्जेन्सीमा लग्यो। त्यहाँ पनि 12 बजे दिउँसो पुगेको, 12 बजे राति डक्टर आयो। राति आएपछि उसले पनि घाउ राम्ररी देखेन। उसले भन्यो यसको केही इलाज छैन, सिर्फ सफाइको लागि मात्रै भर्ती लिन्छु, अगर भर्ती गराउन चाहन्छौ भने गराऊ, चाहँदैन भने नगराऊ। सफाइ त हामी घरमै गरिरहेको छौँ नि। अनि उसले पनि दबाई दियो, त्यही प्यारासिटामोलकै दबाई दियो। अनि मैले खान थालेँ प्यारासिटामोल खाना, अब के गर्नु, मजबुरी हो। जाडो थरथर काँप्ने थियो मलाई। अनि त्यहाँबाट मलाई घरकोले मलाई हिटर ल्याइदिनु भयो। हिटरको तातोले चाहिँ दबाई छुट्यो मेरो प्यारासिटामोल। अहिले प्यारासिटामोलको केही जरुरत छैन मलाई।
आमालाई त्यसरी मलाई पोइजन ल्याइदिनु, म बाँच्न चाहन्न भन्नुहुँदाखेरि आमाको त मन रुन्छ नि। तपाईँलाई त तपाईँप्रति त आमाले धेरै आश लिनुभएको थियो, धेरै आशा थियो होइन? तपाईँले त्यसरी भन्दाखेरि त आमा प्रत्येक दिन रोइरहनु भएको छ नि, राति सुत्नुभन्दा अगाडि र उठ्दाखेरि।
म त सबलाई भन्छु हजुर ल्याइदिनु, के गर्नु बाँचेर पनि अब इलाज गर्ने कुनै मेलो नै छैन। अब यसको इलाजै छैन, इलाज गर्ने कुनै मेलो नै छैन, अनि कसरी बाँच्नु त म? शरीर कुहाएर त बाँच्न सक्दिनँ म। यसरी त मेरो शरीर कुहिँदै जान्छ नि त। अहिले पनि कुहिरहेको छ, हड्डी गलिरहेको छ भित्रभित्र, सारा सबै पानी मेरो हड्डीको शरीरको पानी निक्लिरहेको छ। के गर्नु त हजुर बाँचेर म पनि।
कहाँ पुगेर आउनुभयो?
ए गाडी गाडी
हजुर, के छ छोराको अवस्था देख्दा के लाग्छ?
के भन्नु अब, आर्थिक कमजोर छ, के गर्नु नगर्नु भएको छ।
छोराको अवस्था त्यस्तो छ, नातिको अवस्था त्यस्तो छ, अब तपाईँको उमेर पनि बिस्तारै बिस्तारै होइन,
मेरो त गइसक्यो नि,
अब छोराले गर्नुपर्ने समयमा आज के भन्नुहुन्छ यहाँले?
के गर्नु अब, त्यस्तै अब आइपऱ्यो अब।
भाग्य नै रहेन रहेछ,
भाइ पनि त्यस्तै छ के। घुम्न त चारतिर घुमेँ, नगरपालिका सालिपालिका समुच्चै घुमेँ,
कसैले सहयोग गरेनन्,
गरेन। एउटा आराम चेयर भनेको छु, त्यो पनि उहाँ अपाङ्गमा विराटनगरमा गएँ, त्यो लिएर अब त्यो मान्छे ल्याउनुपर्छ भनेर दुनियाँभरको झन्झट। अब मान्छे हिँड्न सक्दैन न बस्न सक्छ।
मान्छेलाई बोकेर ल्याउनु भन्छ,
मान्छेले हेरेपछि मात्रै त्यो दिउँ।
न देउता छ न भगवान् छ, हाम्रो लागि केही छैन, केही छैन। कतैतिर सहयोग माग्दा जाँदाखेरि सबै पछि हट्छ।
न समाजले माया गर्यो न घर परिवारले।
न समाजले माया गर्यो न घरपट्टिको मान्छेले माया गरेको छ। अहिले कोही छैन हाम्रो साथ, अहिले कोही साथ दिने छैन हाम्रो, कोही छैन। के गर्नु अब, भगवान्को भरमा छु। अब भगवान्ले जसुकै गरोस्, राखिदियोस् कि लगाओस्, अब के गर्नु, अब भगवान्को हातमा छ। दुईपल्ट कङ्काली गएँ भाकल गर्न, तैपनि निको भएको छैन। कङ्कालीमा भाकल गरेँ, टिसानमा गएर भाकल गरेको छु, इन्डियामा भाकल गरेको छु, कता कति मैले भाकल गरेको छु, जतै ततै भाकल गरेको छु मैले। तैपनि भगवान् मेरो लागि पत्थर भएको छ, पुकार सुनेको छैन हाम्रो लागि। न भगवान् न देउता हाम्रो छोराको लागि केही छैन।
संसारमा केही छैन।
के पकाउँदै हुनुहुन्छ?
चिया।
चिया पकाउँदै हुनुहुन्छ हाम्रो लागि?
हजुर।
माइती कहिले जानुभयो? यो बिचमा कहिले माइती जान पाउनुभयो एक वर्षमा?
जानु पाउँदिनँ।
कहाँ छ तपाईँको माइती चाहिँ?
माइती किसान।
आफू माइती गयो भने फेरि आफ्नो श्रीमानलाई बच्चालाई कसले हेर्ने होइन?
हजुर। घरमा बस्नुपर्ने, नानीलाई हेर्नुपर्ने, बुढोलाई हेर्नुपर्ने।
खाना पकाउनु भयो?
हजुर।
खानुभयो खाना?
खाना खानु।
कस्तो लाग्छ श्रीमानको यो अवस्था देख्दाखेरि चाहिँ यहाँलाई?
धेरै दुःख लाग्छ।
तिम्रो नाम के हो? अनि तिमी अब कतिमा पढ्ने? 3 क्लासमा? तिमी 3 क्लासमा पढ्छौ त? तिमी त सानो छौ, मान्छे त सानो छौ तिमी, कसरी 3मा पढ्छौ? जिस्काको? हँ? तिमी स्कुलै जाँदैनौ हो? हँ? जान्नौ? जान चाहिँ मन छ स्कुल? छैन? तिमीलाई गीत गाउन आउँछ? कुन गीत गाउन आउँछ? ल गाउ त, गाउ त, गीत गाउ त, गाउ न। गाउँदिनौ? तिमीलाई के गर्न आउँछ भन त? के गर्न आउँछ तिमीलाई? हँ? के गर्न? आदरणीय दर्शकवृन्द, चौधरीको यो पीडा र यो चौधरी परिवारमा भएको यो समस्यालाई लिएर मैले यो कार्यक्रम आज सञ्चालन गरेँ। यहाँलाई यो कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला।
गरिबका लागि न्याय कार्यक्रममा यहाँहरूले कुनै पनि सल्लाह सुझाव दिनुभयो भने हाम्रा लागि प्रसाद हुनेछ भन्दै हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हामी सामाजिक सञ्जालमा छौँ, सामाजिक सञ्जालमा गएर पनि हामीलाई सुझाव दिनुहोला। यो भन्दै हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस् र मलाई पनि बिदा दिनुहोस्। नमस्कार।